नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा देशको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। यति बेला विद्युत प्राधिकरण, डेडिकेटेड लाइन र केपी ओलीको निर्देशन र त्यसलाई अवज्ञा गर्ने कुलमान घिसिङ चर्चामा छन्। हुन त मन्त्री परिषदले औपचारिक रूपमा पत्र पठाइसकेपछि विद्युत काटिएका उद्योगहरूमा बिजुली जोड्ने विद्युत प्राधिकरणले निर्णय गरिसकेको छ। तर यो विषय के हो त खासमा? के साँच्चीकै मारवाडीका उद्योगहरूमा केपी ओलीले कुनै न कुनै आशयले विद्युत जोड दिनका लागि, डेडिकेटेड लाइन जोड दिनका लागि पैसा नतिरे पनि कुलमानलाई दबाब दिएका हुन्? कुलमानले अवज्ञा किन गरे? र कुलमान घिसिङमाथि पनि प्रशस्तै प्रश्नहरू उठ्ने गरेका छन्। विद्युत प्राधिकरणमा पिपिए गर्ने कुराहरूमा कहाँ कसरी के भइराखेको छ, आजको चुरो कुरोको चुरो बहसमा हामी संवादमा ल्याउनेछौँ। त्यो सँगै उपसभामुख इन्दिरा राणासँगै जोडिएका विषय र मुकुल ढकालले उठाएका विषयसँगै देउबा ओलीको अब भावी यात्रामा केन्द्रित भएर अर्थ राजनीतिमा विश्लेषण गर्नुहुने अर्थ राजनीति विश्लेषक बोधराज न्यौपानेसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
हजुर नमस्कार।
यो विद्युत प्राधिकरणसँगको विवादमै केन्द्रित हुन मन लाग्यो। हुन त विद्युत प्राधिकरणले मन्त्री परिषदको औपचारिक पत्र गइसकेपछि काटिएका उद्योगहरूमा लाइन जोडिदियो भन्ने समाचारहरू आइसके। यहाँ केपी ओलीको दबाब रहस्यमय कि, कुलमान घिसिङको अवरोध रहस्यमय कि, विद्युत प्राधिकरणमा कुलमान घिसिङ निर्विकल्प व्यक्ति हुन् कि, कुलमान घिसिङको विरुद्धमा बोल्नै नहुने हो कि, केपी ओलीको ठाडो आदेशले ती लाइन काटिएका पैसा नतिरेका उद्योगमा बत्ती जोड्नुपर्ने हो कि, विद्युत प्राधिकरणमा जहिले पनि किन यस्ता भद्रगोलहरू हुन्छन्? मैले यहाँबाट सुरुवात गरेँ।
नेपालको सबैभन्दा करप्सन हुने क्षेत्रमध्येमा विद्युत प्राधिकरण पनि एक हो, जसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटै कुराहरूको इन्ट्रेस्ट हुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय दुवैतर्फबाट कमिसन खाइएको छ। र सबैभन्दा बढी आँखा गाड्ने नेतृत्ववर्गले विद्युत प्राधिकरणको के यो हाइड्रो इलेक्ट्रिसिटी नै हो, जहाँ पिपिए गर्दादेखि लिएर गएर तपाईँको कुनै अर्को देशसँग सम्झौता गर्दासम्म त्यसमा मात्रै आँखा गाडिएको छ र त्यसबाट मोटो रकम असुल उपल हुन्छ। यो तपाईँले उठाएको कुरो एकदम सही, एकदम दुहुनो गाई हो।
दुहुनो गाई विद्युत प्राधिकरण नै।
जसरी गिरिजाप्रसाद कोइरालाका ले गएर टनकपुर सन्धि गर्दाखेरिको सुरुको म त्यो बेलादेखि त्यही बेला मैले चाहिँ नेपाल विद्युत प्राधिकरणको नासु तहमा नायब सुब्बा स्तरको आवेदन खुलिया थियो।
हजुर
त्यसमा मैले परीक्षा दिएका थिएँ। त्यो परीक्षा दिँदाखेरि मैले विद्युत सम्बन्धी केही पढेको थिएँ ऐनहरू। र जब मैले समाचार सुने गिरिजाप्रसाद कोइरालाले टनकपुरको सम्झौता, त्यो दिन समाचार कसरी बनाइयो भने नि देश र जनतालाई झुक्याउनलाई यी डाकाहरू भन्ने कुराको मलाई पहिलो त्यो म कहिल्यै बिर्सन्न, किनभने मलाई परीक्षाको तयारी थियो र त्यो अवस्था आइरहेको थियो।
हजुर,
इन्टरनेसनल ट्रिटीले भन्दो रहेछ कुनै पनि देशको प्राकृतिक स्रोत साधन प्रयोग गर्दा अर्को देशले लगानी गर्यो भनेदेखि त्यो देशलाई 20% बिना इन्भेस्टमेन्ट प्राकृतिक स्रोत साधन अन्तर्गत 20% चाहिँ फ्री अफ कस्ट त्यो देशलाई दिन पर्दो रहेछ। अर्थात् रोयल्टी 20% रहेछ। जति उत्पादन हुन्छ त्यो उत्पादनको 20%को हकदार उसले चाहिँ आफ्नो सामान दिए बापत पाउँदो रहेछ। जुन दुबई, कतार, मलेसियाहरूले तेल उत्खनन गर्ने कम्पनीहरूबाट 20% आफूले लिएर बाँकी 80% अरूले बेच्छन् र 20%को आय आर्जनले ती देशले तरक्की गरेका छन्। हामी कहाँ थियो हाइड्रो। इन्ट्रेस्टिङ कुरो के छ भनेदेखि उमेशजी, रेडियो नेपाल त्यतिखेर घटना र विचार भन्ने कार्यक्रम सुन्ने कुरो होइन, हाम्रो पुरुषोत्तम दाहालजी होइन त्यतिखेर। त्यसपछि गएर हाम्रो हरिविनोद अधिकारी, देवप्रकाश अनि एकजना म बिते क्यारे मोटरसाइकल एक्सिडेन्टमा होइन, वीर हस्पिटल अगाडि त्यतिखेर घटना र विचार चलाउँदै उनलाई एक्सिडेन्टमा मरेका छन् होइन।
देवप्रकाश त्रिपाठी
उहाँहरूले सुनेको कार्यक्रम, त्यो कार्यक्रम चाहिँ नेपाली काङ्ग्रेस आए पछाडि नेपाली काङ्ग्रेसलाई एकदम प्रमोट गरेर त्यतिखेर विज्ञापन रहेछ, तर मलाई सब बहुत चित्त बुझ्ने, म पनि काङ्ग्रेस, त्यो कार्यक्रमले काङ्ग्रेसको एकदम उजागर गर्थ्यो होइन, प्रमोट गर्थ्यो, उजागर गर्थ्यो।
प्रमोसन गर्थे।
र घटना र विचार कार्यक्रम सुन्नलाई कुनै पनि हालतमा समाचारहरू छुट्दा फरक पर्दैन थियो, घटना र विचार छुट्नु हुँदैन थियो, त्यो सुन्नु सुन्नु लाग्ने पनि थियो।
त्यसको धुनै त्यो एकदमै सुनौ सुनौ लाग्ने खालको पनि थियो।
र अब यो कुराले हेर्नुहोस् है, त्यो घटना र विचारमा के आयो भनेदेखि भारतलाई 120 मेगावाट नेपाललाई 5000 किलोवाट, हेर्नुहोस् है, भारतले जाब 119 मेगावाट पाउने गरी सम्झौता भयो भनेर लिएर आयो। उसले भने चाहिँ मैले चाहिँ जाब भने है, त्यहाँ शब्द छैन। नेपाल सरकारले त्यहाँबाट बिना लगानी 5000 किलोवाट बत्ती चाहिँ नेपाल सरकारले सितैमा पाउनेछ र भारतले चाहिँ जम्मा 119 मेगावाट त्यहाँबाट विद्युत उत्पादन गरेर भारत लिएर जानेछ भने 5000 किलोवाट भनेको चाहिँ 5 मेगावाट ट्रिटी अनुसार पाउनुपर्छ 24 हो।
पाउनु
124 भए पछाडि त हामीलाई नै 25 मेगावाट चाहियो, कम्तीमा 24 मेगावाट त हामीलाई चाहियो नै चाहियो। 124मा 119 उसलाई के 120 उसलाई 105 भनेको छ, हामी 125 मेगावाटको त्यो बत्ती टनकपुरको 125 मेगावाटको कुरो थियो त्यतिखेर।
हजुर,
भनेपछि त्यो 15 मेगावाट हाम्रो राइटको कुरो थियो नि त, 25 मेगावाट 100को 20% र त्यो 25 हामीले पाएर 100 मेगावाट उसले पाउनु पर्थ्यो। त्यो 20 मेगावाट बत्ती छोडे बापत उनले सरकार टिकाए के गरे त्यो आफ्नो कुरो रह्यो। सुरुको मितिको कुरा गर्दैछु म। त्यस पछाडि अहिलेसम्मका हरेक हाइड्रो पावरमा जाने मान्छेहरूको त्योभन्दा ठुलो ब्रह्मलुटको क्षेत्रै छैन। नाउडेज आजको दिनमा पनि इलेक्ट्रोनिक्स प्रोडक्टहरूको सामानहरूको तिनीहरूको मूल्य चाहिँ पहिलाको भन्दा गिर्दो अवस्थामा घट्दो क्रममा छ। जस्तो मोबाइलको डिभाइस यी चलाउनेहरूका प्रविधिहरूले गर्दाखेरि यो सस्तो पर्दै आइरहेको छ। हेर्नुहोस् है, प्रविधिले सस्तो बनाउँदै लिएर आएको छ भने आज पनि 12 देखि 13 लाख अब डलरको मूल्य बढ्या हुनाले, नत्र 11 करोडमा हुन्छ 1 मेगावाट बराबर। नेपालले 1 मेगावाट बराबर नेपाल उत्पादन गर्दै 22 करोड रुपियाँ पैसासम्म पुर्याउँछ। 1 मेगावाटको उत्पादन कस्ट 22 करोड पुर्याउँछन्। 22 करोडको 60% जति लोन लिन्छन् बैङ्कसँग। बैङ्कसँग लोन लिँदै किन सुरुमा पिपिए गर्नु र त्यो गरुन्जेलसँगको लगानी हो। त्यो लगानी गरेकै दिन प्रति मेगावाट 1.5 देखि 2 करोड रुपियाँ पैसा ऋण खाइदिए दिनै आउँछ। यिनले लुटेर लिएर गइहाले। अनि त्यसपछि गएर आइपिओ जारी गर्छन् 30%, त्यो जम्मै खर्लप्पै आयो। 11को 22 भएपछि पैसा लगानी गरेकै दिन जुन दिन बत्तीको प्रक्रिया पुग्यो आइपिओ निस्केर पैसा आएको दिन दामको दोबर भइसकेको हुन्छ, अर्को हाइड्रोतिर कुदिसकेको हुन्छ। स्पष्ट एकदम। अनि अब यो जनतालाई लुट्ने, यतापट्टि आइपिओबाट लुटिया छ, उतापट्टि बैङ्कबाट लुटिया छ, दुइटै पैसा जनताको। यो जानकारी नेतृत्ववर्ग र विद्युत प्राधिकरण दुवैलाई थाहा छ, जनतालाई पो थाहा छैन त। अनि सुन्नुहोस् हो, अब यसरी लुट्न दिँदाखेरि उसको स्वार्थ पुरा नभइकन त्यसले लुट्न कसरी दिन्छ?
मिलिजुली लुट्ने काम भइरहेको।
अब तपाईँ कुलमान भन्नुहोस् या वर्षमान भन्नुहोस्, अर्थ मन्त्रालय भन्दाखेरि ऊर्जा मन्त्रीमा गए अहिले आएकालाई भन्नुहोस्, पहिलाका दीपकलाई भन्नुहोस् या पहिलाका ऊर्जा मन्त्रीहरू भन्नुहोस्, चाहे माया गेवालीदेखि जम्मै को भन्नुहुन्छ,
अनि गाडी पनि ऊर्जा मन्त्रालयका चढेर मस्ती पनि गरिरहेको हुन्छ नि त प्रायः जसो।
एकदम का ऊर्जा मन्त्रालय हो। र ऊर्जा मन्त्रालयलाई गाडी किन्दा 10वटा गाडी विद्युत प्राधिकरणले किन्यो भने, जस्तो चिलिमेले गाडी किन्यो, चिलिमेका 15-20वटा गाडी मन्त्रालयले तानेर त्यहाँ खर्च मेन्टेनेन्सदेखि जम्मैको बिल चिलिमे जान्छ, फ्युलको बिल चिलिमे जान्छ, गाडी या सालाले चढ्छ,
सालीले चढ्छ, सालाले चढ्छ, भिनाजुले चढ्छ, दिदीले चढ्छ।
सालाले चढ्छ, बिनाले चढ्छ, दिदीले चढ्छ। हेर्नुहोस् है,
बाफ्रे बाफ्रे बाफ्रे।
योभन्दा ठुलो ब्रह्मलुट काहीँ कतै छैन। हेर्नुहोस् है, अब सुन्नुहोस्, अब भने पछाडि अब कुलमानलाई तपाईँ चोखो कसरी भन्नुहुन्छ?
अब यो त तपाईँले विद्युत प्राधिकरणभित्र हुने ब्रह्मलुटको कुरा गर्नु, कुलमान भन्दा अगाडि नि जस्तो डेडिकेटेड लाइनको कुरा आयो होइन, डेडिकेटेड लाइनमा
सबै डाकाहरू डेडिकेटेडमा चाहिँ अलिकति फरक छ, अरूले भने जस्तो 22 अरब र 21 अरब भन्छन्, त्यो हर्जन जरिवाना थपाएर
डेडिकेटेड लाइनकै कुरा गर्दाखेरि जस्तो लाइन काटिएका उद्योगले खपत गरेको बिजुली र बगुता रकम भनेर अहिले सामाजिक सञ्जालमा भाइरल पनि छ, तपाईँलाई पनि थाहा छ, जहाँ चाहिँ मारवाडीले सञ्चालन गरेका उद्योगहरू प्राय परेका छन्।
यो भयो त। अब सुन्नुहोस् है,
जगदम्बा स्टिलले चाहिँ खपत गरेको बिजुली चाहिँ 12.6 मेगाहट 1 अर्ब 60 करोड चाहिँ उसले तिर्न बगुता रकम।
अब यसलाई म तलबाट सिलसिलावार जानुहोस्।
त्यसपछि रिलायन्सले चाहिँ तपाईँको 31.5 मेगावाट गरेको छ, उसको 76 करोड तिर्न बाँकी छ। हुलास स्टिलले 6.75 मेगावाट बिजुली प्रयोग गरेको छ, उसले 14 करोड तिर्न बाँकी छ। जगदम्बा सिन्थेटिकले 4.05 मेगावाट प्रयोग गरेको छ, उसले 20 करोड तिर्न बाँकी छ। अर्घाखाँची सिमेन्टले 13.5 मेगावाट, उसको 45 करोड बाँकी। घोराई सिमेन्टको 27 मेगावाट, उसको 59 करोड बाँकी। अब यी पैसाहरू बक्यौता रकम नतिरेर केपी ओलीले ठाडो निर्देशनमा कुलमानलाई त्यो डेडिकेटेड लाइन जोडिदियो भन्न मिल्छ?
अब सुन्नुहोस्, एउटा कुरो कुल त्यो छुट गराए बापत यो स्लिपिङ पार्टनर हो सरकारमा बस्या शेरचन्द ओली भने। जस्तो दुर्गा प्रसाईले कम्बोडियामा हाम्रो लगानी छ भनेर भनियो, गुरुबा हाम्रो त्यो सतीश आचार्यले, एनसेलका सतीश आचार्यले सिङ्गापुरको सिटिजन, नेपाली मूलका सिङ्गापुरे सिटिजन होइन, श्रीमती यी नेपालमै छिन्, 20% सेयरसहित एनसेल सञ्चालन गरेर बसेका छन्। एनसेलको डाइरेक्टर उनकी श्रीमती छन् हो। भनेदेखि त्यहाँ त्यो सतीश आचार्यसँगको पैसा, त्यो पैसा भनेको सतीश आचार्य पात्र हुन्, पैसा हाम्रो शेरचन्द ओलीको हो।
शेरचन्दको
यिनीहरूलाई घर उहाँ लिएर गए पछाडि बस्नलाई 5 स्टार बराबरको सुविधा उहीँ छ, ती बस्ने हो, उपचारदेखि लिएर गएको खर्च ती बिहोर्ने हो। त्यो खर्च सतीशले आफ्नो गोजीको बिहोर्ने होइन, उहाँहरूले पाउने हिसाब अन्तर्गतबाट गरिदिने हो,
अटोमेटिक उहाँहरूले हिसाब पाउनुहुन्छ,
हिसाब पाउने पैसा हो, अधिकार छ, लगानीकर्ता हो।
उहाँहरू अधिकार छ।
हेर्नुहोस् है, त्यसै गरी स्वदेशभित्र चुनावी खर्च गर्नलाई यिनीहरूका पार्टनर भनेका को? त्यो लगानीकर्ता नोट हाल्ने, सेयर प्रमाणपत्रमा नाम नलेख्ने,
अहिले जो मैले जो जो उद्योग कल कारखानाको नाम ल्याएँ तिनका मालिक
नाम नलेखेका मालिकहरू यिनै शेरचन्द ओली हुन्, बिजुलीका पनि। हेर्नुहोस् है, किनभने यिनीहरूलाई त्यहाँबाट पैसा, त्यहाँबाट गाडी, त्यहाँबाट सहयोगका रूपमा रकमहरू तिनी व्यक्तिहरूबाट यिनीहरूले चुनावी खर्चहरू गर्छन्। यिनीहरूका गोजीमा र खातामा पैसा देखिँदैन, पूर्जा जग्गा देखिँदैन। हेर्नुहोस् है, सम्पत्ति विवरण हेर्नुहुन्छ, जसको सम्पत्ति विवरणले यिनीहरूको जस्तो हैसियतले तपाईँ र म घुम्दिने भनेदेखि त्यो दिनमा यिनीहरूको जति सम्पत्ति छ नि त्यसको इन्टु 5 गुणा सिद्धिन्छ। तपाईँ आउनु लाग्दैन त्यति।
अब यहीँनिर नि, अब जस्तो यिनीहरूले बक्यौता नतिरेको वर्षौँ भयो, त्यो पनि करोडौँ।
अब भन्नुहोस् है, अब सुन्नुहोस्, अब सुन्नुहोस्,
अब हामीले विद्युत प्राधिकरणलाई समयमा 200-400 रुपियाँ तिरेनौँ भने तपाईँहरू मलाई त फाइन लाग्छ नि त, यिनीहरूलाई किन लाग्दैन?
फाइन पनि लाग्छ, काट्छ होइन, फाइन त फाइन सहितै हो यो। अब तपाईँलाई म सिलसिलाबद्ध भनिदिन्छु। डेडिकेटेड फिगर लाइन र ट्रङ्क लाइन भनेर दुईवटा लाइन प्रस्तुत गरियो जति बेला नेपालमा लोड सेडिङको नाममा लोड सेडिङ भइरहेको थियो। लोड सेडिङका कारणले गर्दाखेरि उत्पादनमा साह्रै कमी आएको र बजारको माग थेग्न नसक्ने भने हुन त आफ्नै पार्टनरै नै हुन्। त्यो भनिसके पछाडि उद्योगपतिहरूले उद्योग मन्त्रालयसँग सहयोग मागे। नेपाल सरकारले के गर्यो भनेदेखि नेपाल विद्युत प्राधिकरणलाई केही छुट रोयल्टीहरूका यिनीहरू छुटहरू दिने र 35 रुपियाँ चाहिँ पर युनिट डिआईबाट उत्पादित बिजुली हामीले भारतबाट किनेको होस् या थर्मल प्लान्टको बिजुली दिँदाखेरि 35 रुपियाँ प्रति युनिट उत्पादन कस्ट त्यो खर्च लाग्ने थियो। 35 रुपियाँ लाग्ने भए पछाडि यसलाई 25 रुपियाँमा दिइयो उद्योगहरूलाई दिँदाखेरि। 35ले त उद्योगमा हुँदैन, उद्योगले चाहिँ मालको रेट बढाइदिइहाल्यो, 600को सिमेन्ट 800 पुऱ्याइदिइहाल्यो, डन्डीलाई 105 हानिदिइहाल्यो, तिर्या त गाउँले छोराले हो। अब अहिले पैसा यो कम्पनीले तिर्यो भने पनि यिनले टाउको त के टाउको यिनीहरूले दुखाउनु पर्दैन। जति पैसा कम्पनीले तिर्नुपर्छ भनेर उफ्रियो जनता भने नि त्यो तिर्ने त्यसैले हो, जति उफ्रियो नि उफ्रियोस् न। कम्पनीको पैसा नेपाल सरकारलाई कर तिर्यो भने त्यो उत्पादन भएको वस्तुमा जोडिदिने त हो। अनि तिर्ने कसले? जो उपभोक्ता त्यसैले हो, तिर्ने अन्तिम उपभोक्ताले हो, जहिले त्यो नारा लाउँछ त्यसैले। तर मैले यसलाई के भने भनेदेखि यसमा सरकारले लगाएका र यो सडकमा आएका त्यो पनि गलत हुन् र उद्योगहरूले पुरै मिना पाउनुपर्छ भनेको त्यो पनि गलत हो। उद्योगका शब्दहरू पनि तपाईँ यसलाई गलतै भन्नुहोस् र लगाइएको आरोप पनि दुइटै गलत हो। भयो के भनेदेखि 25, मैले भने नि 25 रुपियाँमा त्यहाँ दिने भनियो। त्यस पछाडि गएर हाइड्रो इलेक्ट्रिसिटी 15 रुपियाँ युनिटमा दिने, पर युनिट 15 रुपियाँ, र हामीहरूको त्यो थर्मल प्लान्टबाट उत्पादित व्यक्ति डिआई इन्जिनको थर्मल प्लान्टको बिजुली चाहिँ 25 रुपियाँ प्रति युनिटका दरले क्यालकुलेसन हुने गरी उद्योगलाई उपलब्ध गराइयो। यो बत्ती दिँदाखेरि कुनबाट दियो? छुट्टै लाइन दियो, डेडिकेटेड लाइन।
त्यो लाइनबाट स्पेसल्ली त्यो उद्योगहरूसँग बत्ती जान्थ्यो र त्यो बत्तीबाट पैसा लिनुपर्ने हुन्थ्यो। कुलमान आइसके पछाडि र नेपालमा केही ठाउँबाट नयाँ लाइनहरू राष्ट्रिय प्रसारण लाइनमा जोडिए। हेर्नुहोस् है, भारतबाट पनि हाइड्रो इलेक्ट्रिसिटी नै ल्याइयो किनेर 8-9 रुपियाँ जति तिरेर भए पनि। अनि त्यसपछि गएर नेपालको पनि थप विद्युत चाहिँ हामीहरूको राष्ट्रिय प्रसारण लाइनमा जोडिए उत्पादनहरू। यो जोडिए पछाडि क्रमिक रूपमा हाम्रो लोड सेडिङ घट्यो। लोड सेडिङ घटे पछाडि जब हाइड्रो इलेक्ट्रिसिटी आयो त्यस पछाडि विद्युत प्राधिकरणले हिजोको मन्त्रीस्तरीय निर्णय गराएर होइन, त्यो चाहिँ बोर्डले विद्युत महसुल निर्धारण बोर्डले बसेर यो रकम मूल्य निर्धारण गरियो। तर जुन दिनदेखि बत्ती चाहिँ हाइड्रो पावरको बत्ती गयो, विद्युत प्राधिकरणले बिलिङ कसलाई केमा पठायो? 15 रुपियाँले हिसाब गरेर पठायो। त्यो 15 रुपियाँको पैसाको बक्यौता रहेको होइन उद्योगले तिर्ने, त्यो तिर्या छ उनीहरूले। तर जब अडिट गरियो, अडिट गर्दाखेरि महालेखाले के भन्यो भनेदेखि मूल्य निर्धारण गर्ने बोर्ड जुन हो उसैले घटाउँछ, विद्युत प्राधिकरणले आफ्नो क्षेत्राधिकार मिचेर कसरी घटाइस् प्रश्न उठायो महालेखाले। महालेखाले प्रश्न उठाए पछाडि यो पैसा यो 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 जम्मै उठाउनुपर्छ भनेर उसले चाहिँ त्यसलाई बेरोजूको रूपमा देखाइदियो र यो पैसा उठा भनिदियो। कुलमानले त्यही बेला लिएर गए, हिसाब जोडे, हर्जन जरिवाना जोडे, विद्युत प्राधिकरण नाफामा गयो भनिदिइहाले
त्यो हिसाबले
त्यही हिसाबले होइन। अब उनीहरूलाई बिल पठाइसके पछाडि अब तिर्न पैसा आएको बिलको नियमित तिरिसकेका छ। अब थप बिल गएको हो नि त, यो थप बिलको पैसा तिर्दा भन्दाखेरि त्यसमा हर्जना जरिवाना सहित लगाएको छ। ए हामीलाई थाहा नै नदिकन हर्जना जरिवाना सहितको बिल किन आयो?
उनीहरूको आपत्ति छ।
उनीहरूले त्यो आपत्ति जनाए, सरकारबाट आए, यो अन्याय हुन दिँदैनौँ भने सरकारले। यो स्वाभाविक कुरो है, यो फेरि सरकारले गर्नुपर्ने कुरै हो त्यो। त्यो हुँदैन, एक त आफ्नै कम्पनी घाटा आफूले बिहोर्नुपर्ने, दोस्रो होइन अब साहुको त साहु पो हो त, पैसा त आफ्नै त हो नि होइन, यिनका घुसकाएको पैसा तितै हुन् नि। अनि त्यसपछि गएर यिनीहरूले के भन्यो भनेदेखि केही पैसाहरू त्यहाँ छुट दिने भनेर भने। त्यसकारण 5 देखि 6 अरब रुपियाँ पैसा चाहिँ यी उद्योगहरूले राज्यलाई तिर्नै पर्छ। तिर्नै पर्ने कारण चाहिँ के छ भने हाम्रो लाल आयोग खुल्यो नि, त्यहाँ हुँदाखेरि लोड सेडिङ त एकैचोटि अन्त्य भएको होइन होइन, झनै हामी त 24 घन्टा बत्ती आउने अवस्थामा पुगेका थियौँ नि त हप्तामा। लोड सेडिङ त्यस्तो थियो नि त हाम्रो, हप्तामा 24 घन्टा बत्ती पाउँथ्यौँ हामीले होइन, पुग्यो नि होइन।
20 घन्टा त पुग्यो है।
त्यस पछाडि यो क्रमिक रूपमा घट्दै आएको थियो र त्यसमा पनि कुलमानले लोड सेडिङ मुक्त बनाउँदाखेरि पहिला पब्लिकको हामीले ग्रासरुटको प्रयोग गर्नेहरूलाई पुरै बत्ती दिएर कम्पनीहरूलाई चाहिँ उद्योग कल कारखानाहरूको चाहिँ लोड सेडिङ थियो उनीहरूलाई होइन।
उद्योग कल कारखाना कहाँ थिए?
त्यो लोड सेडिङको बिचमा पनि यो डेडिकेटेड फिगर लाइनबाट र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गर्ने कम्पनीहरू थिए, त्यसको पनि बिलिङ कममै पठाएको है। फेरि यसमा फेरि यिनीहरूको दुईटालाई बिल कम पठाइदियो भने पछाडि कम गरे बापत त तिनले पनि स्वार्थ लुटेका छन्। दायाँ बायाँ नभइकन त्यो आफू चाहिँ जाहिर जाने काम गर्छ भने कर्मचारीले चाहिँ फाइदा चाहिँदैन, अर्कालाई नाफा गराइदिँदाखेरि उसलाई चाहिँ हिस्सा चाहिँदैन। यहाँ जग्गा दलाल गर्ने मान्छेले ऊ त्यो जग्गा बिक्रीमा चरे भने भएर त मैले देखाइदिए जग्गा भनेर मालपोतमा गएर त्यसले र्याप र्याप पार्छ। 10-20 हजारको बोझो बुकामा के मुखा बुझो हान्दैन भनेदेखि त्यसले हङ्गामा मचाउँछ भने थाहा पाइ पाइ त्यो कर्मचारीले चुप लाग्छ होला, घटाउँछ होला, त्यो घटाउँदैन, त्यसले खाएको छ। यसमा तपाईँ हामी ढुकाउँदा हुन्छ। त्यसकारण यो सरकारले यो थप बिल पठाएको हुनाले त्यो पैसालाई लिएर जाने भनेर राखिदिएको। अब भन्नुहोस्, अब तपाईँ यहाँबाट क्लियर हुनुभयो नि, 5 देखि 6 अरब रुपियाँ पैसा कम्पनीले तिर्नै पर्छ। त्यो लोड सेडिङ जुन घटेको बिचमा त उनीहरूले कन्टिन्यू लग्यो नि, त्यो लाल आयोगले यो समयको यो बत्तीको पैसा चाहिँ उठाउनै पर्छ। किनभने त्यो त विद्युत प्राधिकरणले 35 रुपियाँ पर्ने बत्तीलाई 10 रुपियाँ अलरेडी घाटा खाएर दिएको, त्यसमा 20 रुपियाँ पैसा पर युनिट 20 रुपियाँ पैसाले त्यो पनि उद्योगमा मेगावाट चलाउने कहाँ त सकिन्न। त्यसकारण त्यो पैसा उठाउनु पर्छ भनेर लाल आयोगले, लाल कि के लान आयोग के छ होइन, त्यो आयोगले प्रतिवेदन दिइसकेको छ।
त्यसलाई एकदम टेकेर त्यो पैसा उठाउनु पर्ने। त्यही भएर अघिल्लो सरकारले फेरि कस्ता बेला गरे हेर्नुहोस् है, म प्रचण्डले 21 अरब रुपियाँ पैसा मध्येको उनीहरू माग्न आउँदाखेरि के गरे, पहिला सरकारको गडबडी भयो फेरबदलमा, माधव नेपालले न्यु खोजे, माधव नेपालले न्यु खोजे, पोहोरको बजेट ल्याउनुभन्दा अगाडिको घटना हेर्नुहोस् यो गत वर्षको। त्यो भए पछाडि माधव त्यहाँ मात्रै हो, ललिता निवास मात्रै होइन, अनि उनलाई खर्च चाहियो, प्रचण्डलाई खर्च चाहियो नि त, सांसद त किन्नु पऱ्यो।
ललिता निवासमा उनलाई
सांसद किन्ने बेला उद्योगीहरूलाई बोलाएर सिंहदरबारभित्रै बैठक राखेर तपाईँहरूले त्यो पैसा चाहिँ तिर्नु पऱ्यो भनेर भने। हेर्नुहोस् है, भने पछाडि बैठक बस्यो, बैठकका दिन उद्योगपतिहरू आए। उद्योगपतिहरूले आज हामी ब्रेक इभन पोइन्टमा चल्न नसकेर हाम्रा कर्मचारीहरू जसले हामीलाई 10 वर्ष 15 वर्षसम्म सहयोग गरिरहेका छन् ती कर्मचारीहरू कटौती गरेर बसेका छौँ। अब म तपाईँहरूका कार्यकर्ता पाल्नलाई कहाँबाट पैसा लिएर आएर दिने, हामी सहदैनौँ भनेर हात टकटक्याएर निस्के उद्योगपतिहरू। हेर्नुहोस् है, ती उद्योगपतिहरू बाहिर निस्किए पछाडि उनीहरू बाहिर निस्केर सिंहदरबार परतिर गइसकेका छैन, ट्याक्क कुलमानको त नम्बर 6 उसँग, किनभने कुलमान भने त प्रचण्डको नियुक्ति हो, कुलमानबाट कलेक्सन रकम भनेको प्रचण्डको पार्टीमा प्रयोग हुने पैसै हो, यसमा विवादै छैन, होइन होइन।
त्यहाँ त हामी त्यो भित्र छिरौँला एकछिन।
अनि कुलमानलाई ढ्याङ्ग फोन गरे, लाइन कट, पैसा दिएनन्, यहाँ पार्टी सरकारै ढल्ने भइसक्यो, खर्च दिँदैन रे, कट भने पछाडि भोलिपल्टदेखि हुक बोकेर कुदिहाले। हेर्नुहोस् है घटनाक्रम यहाँ भएकै घटना, यो फिल्म होइन, सत्य घटनामा आधारित भन्नु पर्दैन, यी तपाईँले दिनौँका समाचार पल्ट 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 आएर हेरे पुगिहाल्छ। त्यस पछाडि काट भने पछाडि अनि उद्योगपतिहरू फेरि कराउँदै आयो, रुवाबासी हुँदै आयो। फेरि आए पछाडि अनि सरकारले फेरि थमथमे आयो प्रचण्डले, ठिक छ त्यो 6 अरब त तिमीहरूले तिर्नै पर्ने हो, त्यो चाहिँ तिर, बाँकी चाहिँ हामी घटाइदिन सक्छौँ, तर मलाई पनि सहयोग गर, यही हो प्रस्ताव राखे, मलाई सहयोग गर, त्यो घटाउने ठाउँको लागि म पहल गर्छु भने पछाडि ठिक छ, म धेरै सहदैन, अलिअलि चाहिँ सहयोग हामी गर्छौँ भने उनीहरूले। सहयोग गरिदिने भए पछाडि त्यो 21 अरब जतिको यो लिस्ट आइसकेको थियो, अर्जना जरिमाना जोडिएर पर्दैन, 8 अरब मात्रै तिर्नु भन्थे। अलिकति पैसा दाम त्यहाँ छापिहाले, दाम छापिसके पछाडि अनि यसरी दाम छाप्दाखेरि कहाँबाट पैसा अहिले हामीले तिर्नै सक्दैनौँ, ठिक छ अब यही पैसावाला हिसाब गरेर 60 महिना लाएर किस्तामा तिर, 60 महिना ब्याज तिर्नु परेन नि त, 60 महिना तिर्यो भयो नि त। उद्योगपतिहरूलाई त 60 महिना भने त दामको दोबर हुन्छ होइन, त्यति तिर्ने हो, कमाउँदै तिर्दै गरौँला किस्तामा तिर्ने भने पछाडि उनीहरू पनि 0% ब्याजमा होइन 60 महिने किस्ता पाए पछाडि उनीहरू चुप लाएर गए, केहीले त्यतैबाट अब सुरु गरे, बत्ती पनि पैसा पनि तिर्दै लिएर गए, सुरु गरे। अब फ्याट यहाँ को आयो, प्रचण्ड सिद्धेपछि ओली, ओलीलाई पनि त चाहिन्छ, उनको पनि त चलाउनु छ पार्टी भोलि
केपी ओली चुनाव लड्नु छ,
छ, अनि त्यसमाथि त्यहाँभित्रको नि छ, अनि ओलीकै शरणा पुगेका थिए प्रचण्डले न्यु खोजे पछाडि उनीहरू पहिल्यै।
अनि फेरि ओलीलाई चाहिँ कुलमानसँग पनि एक प्रकारको फेरि इगो छ,
हेर्नुहोस् है, अनि अब सुन्नुहोस् है, अनि त्यसो भएपछि त्यो हुने बित्तिकै ओलीबाट गयो, ओली यहाँ आए। ओलीले त सालोलाई राखिसकेको थियो त्यहाँ, साक्यलाई कुलमान हटाएर सालो हाल्छ होइन होइन,
हितेन्द्र शाक्य राखे हो, त्यो रिस त थियो।
सालो केटोलाई निकाले होइन त परमादेशले। अनि कुलमान, अब कुलमानलाई साइड काट्ने बित्तिकै त प्रचण्डपट्टिको आय स्रोत बन्द हुन्छ नि त, फेरि त्यो कुलो त भाँच्नु पऱ्यो नि त आय आर्जनको, त्यो कुलो भाँच्न निम्ति कुलमानमाथि ओलीको वक्रदृष्टि हेर्नुहोस् होइन, त्यो वक्रदृष्टि छँदैछ। फ्याक्टरहरू एउटा मात्रै छैन, दोस्रो आय स्रोत छँदैछ, तेस्रो लगानी गरे पैसा आफ्नै छ होइन, त्यहाँको लगानी त होइन, स्लिपिङ पार्टनर त यिनै हुन् होइन, त्यो जति बढी पैसा त्यहाँ तिर्यो त्यो नाफा त घट्छ। र यतिखेर उद्योगहरूले फेरि समस्या चाहिँ के छ भने आजको व्यवस्था अब अवस्थामा ओली हुँदाखेरि उद्योगहरूले ओलीको संरक्षण गरेर ब्रह्मलुट गरेर जनता ठगेकै हो होइन। निर्माण सामग्रीमा त भूकम्पमा त ओलीलाई मलाई कति आउँछ खर्च भनेर ओलीलाई उ गरेर प्रयोग गरेर अनि जनता गरेर जम्मैले डबल बनाएको होइन। म तपाईँलाई भनिदिन्छु, त्यो सिमेन्ट 400देखि 500मा उठ्दैन। वाङ्सी सिमेन्ट नेपालमा आएर सबैभन्दा सस्तोमा बिक्री गर्ने भने पछाडि म सिमेन्टको चुदिन लामाभट्टा पुगेँ।
हेर्नुहोस् है, सोना सिमेन्ट होला होइन, घोराई सिमेन्टबाट सोनापुर होला होइन उनको सिमेन्टको नाम। अनि म दाङको चुदिन लामा भन्ने सिमेन्ट उत्पादक व्यवसायीबाट पुगेँ। ए सर यो भयो भने त बर्बाद हुन्छ, डुबिन्छ त भोलि। 1% ब्याजको पैसा लिएर आउँछ चाइनाले, तपाईँहरूको उत्पादन र उसको उत्पादन ऊ 4 लाख ब्यागको क्यापेसिटीको प्लान्ट हाल्दैछ। हामीहरू कहाँ 20,000, 60,000, 70,000, 80,000का छन् नेपाली फ्याक्ट्री। यो नेपाली फ्याक्ट्री त डुब्छ डुब्छ, किनभने ऊ 1% ओर्छ या 15%को ब्याज तिर्छौँ। भनेपछि हामीलाई पर ब्याग 50 रुपियाँ पैसा त इन्ट्रेस्टको लागि बढी रेट लिनुपर्छ। उसले 49 रुपियाँ सस्तोमा त सिमेन्ट उत्पादन गर्दाखेरि पाउँछ। भने पछाडि अब भोलि त मोनोपोलीमा त उसको बजार जम्मै उसले कब्जा गरिदिन्छ, सस्तो उसकै छ। जनता सरलाई त 2 रुपियाँ फाइदा कहाँ हुन्छ, त्यहीँ हाल्छ। ठेदारले त सस्तो कुन छ त्यही हाल्छ। र सिमेन्ट पनि नराम्रो छैन, सिमेन्ट उत्पादन भएर अहिले आएको बजारमा हाम्रा स्वदेशीले दिने र त्यो सिमेन्टमा फरक पनि केही छैन भनेर मैले भनेपछि ए सर राज्यले राम्रोसँग विकास गरोस्, पिच मुनि ढलान हालेर माथितिर 2 इन्ची पिच गरोस्, हामी सिमेन्ट पुऱ्याइदिन्छौँ। चोदिन लामाले त्यस पुऱ्याइदिन्छौँ। र म 500 रुपियाँ पैसामा एमआरपीमा भनेको
म्याक्सिमम मेटेरियल प्राइस।
दाङको सिमेन्ट ताप्लेजुङमा पनि 500मै दिन्छु भन्ने हो। जसरी अहिले कोक जान्छ, जसरी अहिले चुरोट जान्छ, जसरी अहिले पेप्सीकोलाई गएर खाए पनि पेप्सीको मूल्य 50कै नोट हो र तपाईँले दाङमा गएर खाए पनि 50 हो। सिमरामा गएर एक बट्टा चुरोट किने पनि सूर्य चुरोटको 320 हो र तपाईँले ताप्लेजुङमा गएर पसला गएर किने पनि चुरोटको मूल्य 320 हो। भनेपछि यसरी बेच्न सकिन्छ भनेर उसले भनेपछि म यो ढाकाले कति ठगेछ भन्ने कुरामा त्यो दिनदेखि म रन्केर निस्केर हिँडेको। अर्थात् यो सिमेन्टहरूको 600को सिमेन्टलाई 1000 पुऱ्याएको, 70को डन्डी 100 पुऱ्याएको, 12 रुपियाँ इँटा 90 रुपियाँ के 20 रुपियाँ पुऱ्याएको। खड्गप्रसाद गिरीले इमोसनल ब्ल्याकमेलिङ गरेर त्यहाँबाट पैसा निकालेर तिनलाई यी उद्योगपतिहरूलाई छुट दिएर जनता छोरालाई बोझ बोकाइदिएको अहिलेको प्रधानमन्त्री गिरिबन्धु ओलीले। त्यसकारण मलाई प्रधानमन्त्री भन्न पनि र सम्मानजनक शब्द प्रयोग गर्न पनि मन छैन।
तपाईँले गिरिबन्धु ओली भनिरहँदा नि यो प्रसङ्ग मैले ठ्याक्क बिचमा छिराएँ। केपी ओलीले गिरिबन्धुको बारेमा संसदमा बोलेको कुरा बुझ्नु भएन तपाईँले?
त्यो त बोलिहाल्छ,
अदालतले कानुन मात्रै बनाइदिए पो हो त, मैले कहाँनिर गडबड गरेँ?
काहीँ नै गरे होइन। बैना पहिले किन लिया, बैना किन पहिले लिया, पद्म अर्यालले किन दिया, अनि त्यो बिचमा सामसुम किन भन्दा र त्यहाँ प्रयोग भएको दीपक मल्होत्रा, दुर्गा प्रसादले भनिन्छन् बैनासँग त 17 करोड रुपियाँ पैसा चितवनको अधिवेशनमा चेक काट्या। एक घटना प्रविधि हेरे पछाडि गिरिबन्धुलाई कहाँबाट छुटाउने तपाईँले?
तपाईँले संसदमा उनको उत्तर सुन्नु भएन?
त्यस्ता उत्तर त कति निक्लिँदा दिन प्रचण्डले भने अनि कति राम्रो कुरो, चुनावमा घोषणापत्र लेखेको कुरो पनि कति राम्रो, अनि कार्यान्वयन हुँदा दिन भएको कुरो नि। म तपाईँलाई भनौँ, अस्ति 16 गते लगानी सम्मेलन भनेर लिएर आइएको विधेयक अस्ति पास गरे नि यहाँ फास्ट ट्र्याकबाट पास गरियो। लगानी सम्मेलनको नाममा लगानी विदेशी लगानी भित्र ल्याउन निम्ति होइन, स्वदेशमा लगानी भएका जग्गाहरू बेचेर पैसा कमाउन निम्ति लिएर आइएको विधेयक हो त्यो। जनताले त के बुझ्छ, विदेशबाट आएको मान्छेले कम्तीमा एकचोटि बेच्न पाउने, गिरिबन्धु बेच्न पाउने गरी बनाएको अस्ति आएको पास भएको ऐन होइन। अब नियमावलीमा अलिकति परिवर्तन गरे पछाडि गिरिबन्धुलाई कसैका बाउको तागत चल्दैन, टुक्रा बनाएर भोलि बिहानदेखि चियाको बोट उखाल्दै प्लट गर्दै हुन्छ। अनि मैले गिरिबन्धु ओली प्रधानमन्त्री हुने बित्तिकै एमालेहरूले भनेको छु नि अब देश कायापलट हुन्छ भनेर। हुन्छ झापामा चाय प्लट हो नि, त्यही चियाबारीलाई प्लट गर्ने त हो नि, प्लटिङ गर्ने हो, चाय प्लट हुन्छ, त्योभन्दा अरू हुँदैन। उनका गफ नसुनौँ। म तपाईँले भन्नुहोस्, जनता छोरालाई भन्दाखेरि त अस्तिको दिन पनि मैले भने नि, हिजो फागुनभित्र घर नबनाएदेखि 3 लाख दिन्न भन्यो। जनता छोरा कहाँ थिए? जस्ता मुनि थिए हो। जनता छोरा कहाँ थियो? छाप्रोमा थियो। उसलाई सुरक्षित आवासभित्र छिराउनु पर्ने थियो। 3 महिनाभित्र जनतालाई सुरक्षित आवासभित्र अनिवार्य रूपमा छिराउन निम्ति मैले बोले भनेर भनौँ, नराम्रो कुरो गरे हो र?
होइन।
3 लाख रुपियाँ दिन्न भने पछाडि गाउँले छोराले ऋण बोकेर बनाउन थालिहाल्यो, बजारमा माग बढ्यो, यिनले भाउ बढाए, गाउँले छोरो डुबो, यिनले कमाए। र त्यही बेला के के भयो तपाईँलाई म भनिदिन्छु। अग्नि सिमेन्टले प्युठान सिमेन्ट हाल्यो, अग्नि सिमेन्टले नयाँ प्लान्ट जडान गर्यो प्युठान सिमेन्ट।
अनि अम्बे सिमेन्टले रिद्धि सिद्धि, जगदम्बाले सर्वोत्तम डन्डी होइन, अनि त्यसपछि गएर जगदीश अग्रवालहरूको अग्रवाल ग्रुपहरू र हाम्रो ब्रिज सिमेन्ट, सिद्धार्थ सिमेन्टहरूले श्री स्टिल नयाँ प्लान्ट क्या प्रिमियम, डन्डीले पनि जम्मैले डबल कमाएको भने डबल, सबैले एक एकवटा फ्याक्ट्री थपे सबैले।
अनि त्यहाँबाट पनि जान्छ होला नि त पैसा, होइन त?
अनि त्यो कुरो तपाईँ र म त्यो चासो राख्ने भएको हुनाले मैले थाहा पाएँ, तपाईँलाई थाहा थियो त आजसम्म?
के थाहा हुनु, थाहै थिएन।
अनि त्यो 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 हो नि थाहा छ।
पत्रकार भएर चासो राख्ने मान्छे त हो नि, तर थाहा थिएन नि,
अनि त्यो 500 बोरा सिमेन्ट चाहिने मान्छेलाई सिमेन्टको भाउ छ, उसलाई एक बोरा सिमेन्टमा कति पैसा पर्छ भन्दाखेरि पसललाई गएर सोध्छ 940 भने पछाडि ए एक बोराको 940, अहिले गएर सोध्छ कति एक बोरा सिमेन्टको भने 640 भने ए हाम्रो पालाभन्दा त कति घटेछ घटेछ भन्छ। हो, उसले 300 घट्छ, त्यसले थाहा पाउनु त त्यति हो नि त। तर त्यो 640 भन्दाखेरिको 940 हुँदाखेरिको त्यो एक बोरा सिमेन्टमा कर कति पैसा जान्छ भन्ने कुरो त आम जनतालाई थाहा छ होइन?
थाहै छैन।
एउटा कोक, एक बोतल कोकमा कति कर जान्छ भन्ने कुरो जनतालाई थाहा छ? एक बोतल बियरमा कर कति जान्छ भन्ने कुरो जनतालाई थाहा छ? खानेलाई थाहा छैन। एक बोतल बियरमा 326 रुपियाँ कर छ होइन? त्यो कसरी भन्दाखेरि 345 रुपियाँ पैसा अन्तशुल्क प्रति लिटर, अन्तशुल्क plus cost of production plus नाफा प्लस 13% भ्याट इन्टु 685 ml एक बोतल बल्ल बनो 326 रुपियाँ आउँछ हो।
ट्याक्स मात्रै
ट्याक्स मात्रै त हो नि बियर त, त्यो 28-30 रुपियाँ बन्ने त हो नि। एक बोतल बियर बन्नलाई जम्मा 30 रुपियाँ पैसा लाग्छ। तपाईँले बजारमा त्यो 500 रुपियाँ बोतलमा खाने चिज
किन यसरी चाहिँ नि ट्याक्स उठाइरहेछ?
होइन। एउटा कुरो राज्यलाई कर उठाउने भन्ने हुन्छ होइन, त्यो अलि राज्यमा मदिरा, सुर्तीजन्य पदार्थ र यो रक्सीमा हतोत्साहित गर्ने भनेर अनि त्यसलाई रेट बढाउने भनिन्छ, नियम छ होइन।
त्यो नियमै छ।
अब मूर्ख जनताहरूलाई के थाहा छ र होइन, त्यो पैसाको कहाँ गयो भनेर खोज्दैन, बियर नखाए भइहाल्यो नि भनिदिन्छ जनताले। अहिले कमेन्टै गर्नु पऱ्यो भने हेर्नुहोस् है। अब के त्यो तपाईँलाई अरूको कुरै छोडिदिनु न, जुन दिन रक्सीको भाउ बढ्छ नि बुढी के गर्छ, ठिक्क पऱ्यो यो रक्सीको भाउ बढ्यो भनेर भन्छ। अनि 4 दिन पछाडि बुढी आज त मैले 10,000 कमाएर ल्याएँ नि भने पछाडि आज दुईवटा बियर चाहिँ खान्छ भने पसलमा जानु पर्दैन, यहीँ लिएर खानु बुढा भनेर उही बसिदिन्छ। अनि त्यो बुढाले त्यो दिन पैसा बढी त्यो कर 600 रुपियाँ बढी तिर्नु पऱ्यो भने त्यसलाई के थाहा, बढाइदिनु कर उनले। आजसम्म चुरोट र रक्सीको 50 सालदेखिका बजेट हेर्नुहोस्, नबढ्या साल कुन छ कर?
अब त बन्द हुन्छ कि अरे खान, अब चुरोट रक्सी खान छोड्छ मान्छेले भनिदिन्छ नि, होइन?
त्यो नि 10 रुपियाँ छोड्छ, 10 रुपियाँ 15 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँसम्म बढाएको छ कि छैन?
छ
30 वर्षसम्म 10 रुपियाँ 15 रुपियाँ दरले कर बढ्दाखेरि कति रुपियाँ पुग्यो होला मलाई भन्नुहोस् न। ती सोझो हिसाबले नै आउँछ होइन। 30 वर्ष 1 रुपियाँ बढ्यो त 30 रुपियाँ बढ्छ। चुरोटमा 5 पैसादेखि लिएर गएर अहिलेसम्म होइन 35 पैसा 37 पैसा त्यसरी 10 पैसा 15 पैसा गरेर 30 वर्ष बढेर सूर्य चुरोटा 9 रुपियाँ पैसा पर्छ भने एक खिल्लीमा कर। तर जनताले तिरेको छ, राजस्व खाता पुगेको छैन। त्यही भएर यी डाकाहरूले छोडुन् 20 खरबको बजेट जिम्मा लिन्छु भने मैले, दर पनि बढाउँदिनँ दायरा नि बढाउँदिनँ भने। अब सुन्नुहोस् है, मैले भने केपी ओलीले त्यो गर्दै पछाडि जनतालाई भन्ने चाहिँ राम्रो हो भित्र हाल्छु भनेर, तर जनता 3 लाख पाउँछु भन्ने आशा डुबो, यिनले डबल गर्दै फ्याक्ट्री डबल गराइदिए यिनका पैसा। हेर्नुहोस् है, अब यिनीहरूले त्यही बेला पैसा नतिरे, फेरि पैसा नतिरे बेला नि त्यही त हो नि, 74 होइन
हो।
लिएर आएको त 72मा हो, कुलमानको 72 73तिर प्रचलन भएकै बेला ल्याएको। त्यो भइसकेपछि अहिले तपाईँको विद्युत प्राधिकरणले यो पैसा उठाउनै पर्ने पैसा हो, यो डेडिकेटेड लाइनको पैसा हो, यो 6 अरब हो। उद्योगपतिलाई मास्न पाइँदैन त्यो पैसा, राजस्वलाई हस्तक्षेप गर्न पाइँदैन त्यो जो लिएर आए। उद्योगपतिलाई 21 दिन लिन लाग्छ भने त्यसको विरोध हुन्छ फेरि मेरो, किनभने रोजगारी त्यहीँबाट सिर्जना हुन्छ, वस्तुको उपभोग गर्ने वस्तु त्यहीँबाट पाउँछ, उद्योगपति सिद्ध्याउन पनि पाइँदैन।
अब ओलीले चाहिँ निर्देशन दिए कुलमानलाई, त्यहाँनिर तपाईँले भन्नुभयो कि त्यहाँ भेस्टेड इन्ट्रेस्ट छ, कुलमानप्रति इगो पनि छ,
छ फ्याक्टरहरू धेरैवटा छन्, छ
व्यवसायप्रति आशा पनि छ र उनीहरूलाई हिजोको गुण तिर्नु पनि छ, पैँचो तिर्नु पनि छ, यो प्रश्न भयो।
छ छ हो।
कुलमानले अवरोध चाहिँ किन गरे?
कुलमान सुन्नुहोस्, अब दुईटा कुरा हेर्नुहोस्, दुईटा कुरा।
प्रधानमन्त्रीको निर्देशन, विद्युत प्राधिकरणको निर्देशक, कार्यकारी निर्देशकले अवरोध किन गरे?
एउटा गिरिबन्धु ओलीको अनन्य मित्र यम अधिकारी राष्ट्र बैङ्कमा भएपछि यो गठबन्धन काङ्ग्रेस माओवादीको गठबन्धनलाई तुहाउनका निम्ति राष्ट्र बैङ्कले टाइट नीति बोकेर 10% को ब्याज 17% पुर्याइदिएर लगानी पैसा उठाइदिए भनेर लगाइदिएर सरकारलाई कर नआउने वातावरण बनाइदिएर हाम्रा पाला देखिस् देखिस् भनेर गिरिबन्धु ओलीले यम अधिकारी प्रयोग गरेर यो बजार ध्वस्त पारेर साँडेको जुधाइ
बाछाको मिचाइ।
जनता छोराको मिचाइ 8.5 खरब रुपियाँ पैसा एबनर्म एक्स्ट्रा ब्याज तिर्नु पर्यो जनताले 3 वर्षमा। 3 वर्षमा 8.5 खरब रुपियाँ गिरिबन्धु ओलीले बिहोर दिन्छ रे। तपाईँले 10 लाख रुपियाँ पैसा घर बनाउँदाखेरि ऋण लिनुभएको थियो जनता छोरो किसानले हो, उसले महिनाको मेरो 1 लाख रुपियाँ पैसा कमाइ हुन्छ कि वर्षको मेरो 2 लाख कमाइ हुन्छ, म 1 लाख ब्याज तिर्न सक्छु भनेर लिए। 1,70,000 ब्याज पुऱ्याइदियो, बजार चल्न छोड्यो, 50,000 कमाइमा ल्याइदियो। 10 लाखे मान्छे 15 लाखे भयो, गाउल्या छोरा जग्गा हिँड्यो। यो विचार ओलीको के ग र प्रचण्डको के ग? कुन दिन दुःख पाए, कुनै दिन भोको सुते यिनीहरू। जनता छोराको त जग्गा लिलाम भएन, त्यो गरायो गिरिबन्धु ओलीले। यो गम्भीर ठाउँमा कसैको पनि आँखै पुग्दैन, देख्या होइन। बैङ्कमा पैसा भाउ बढ्यो त पैसा भएन, तिर्नु पर्यो भनिदिएको छ, गाउँल्या छोरो मारिदिएको छ।
तर आज विष्णु पौडेल अर्थमन्त्री बनेर आएपछि सेयर बजारको उछाल हेर्नुहोस् त,
हो, त्यो बुद्धि नभएका र केही एमालेका लठेतहरूका कारणले गर्दाखेरि भएको कारण त्यो।
के भयो यो?
तपाईँ पत्याउनुहुन्छ? तपाईँले गरे लगानीले रिटर्न दिने कहाँ? अर्थतन्त्र पढ्ने मान्छेले सोध्नु पर्ला नि। Now days बैङ्कको सबैभन्दा बढी छुलाङ हानेको छ, सर्किट ब्रेक हान्दै उम्लाएको छ सेयर बजार।
हो,
नयाँ मान्छे सुत्न आउँदैछन्, पख्नुहोस्, नयाँ मान्छे सुत्न आउँदैछ, गइसक्यो, अब अर्को मान्छे सुत्न आउँदैछ।
ए सुत्ने एक थरी सुतेर गइसके।
यो त्यसलाई सुताउन निम्तिको प्रोपोगन्डा। आज ओभर क्यापिटलिजम भएर बैङ्कहरूको हालत मुनाफा दिन सक्ने अवस्था छैन। हो, पत्याउनुहुन्छ? 8 खरब लिक्विडिटी लिएर बसेका छन् बैङ्कहरू। लोन माग्ने मान्छे पैसा बिकेको छैन, ऊ त पैसाको व्यापार गरेर नाफा खाने चिज हो नि त। अर्का पैसालाई ब्याज हालिदिनुपर्छ। त्यो पैसा शुद्ध अहिले पुराना ऋणीहरूले ब्याज स्वरूप बुझाएर त्यसलाई ब्याज तिर्नु परेको छ। त्यहाँ छ सिमेन्ट डन्डीका उद्योगहरू अहिले ब्रेक इभन पोइन्टभन्दा तल झरेर बिक्री भएका छन्, गुणस्तरहीन उत्पादन गरेर फ्याक्ट्री जोगाइरहेछन्। तपाईँको आज सिमेन्ट कतिमा आउँछ थाहा छ तपाईँलाई?
500 ओपिसी र पिपिसीमा 100 रुपियाँको डिफरेन्स छ।
500, 600, 600, 600 रुपियाँ ओपिसी, 500 रुपियाँ एभरेज 550 राख्नुहोस् ओपिसी र पिपिसी बोरामा 550 रुपियाँ राख्नुहोस्।
पिपिसी
120 रुपियाँ पैसा गाडी भाडा छ, 120 रुपियाँ घटाउनुहोस् 550बाट
450,
450 कहाँ 430,
100 कति घटाउने भन्नुभयो?
120 रुपियाँ 430, 30 रुपियाँ बराबर त्यो पसलेहरूले खाने नाफा राख्नुहोस्, राख्नु पर्ला नि।
ए
पसला अनलोड हुँदाखेरि अर्को चार्ज लाग्छ, त्यो पैसाले लाग्नुहोस्। आयो कतिमा? 400मा हो। 400 रुपियाँ पैसामा 13 चौको 52 रुपियाँ पैसा सरकारलाई कर, सरकारलाई कर, 13% भ्याट, 11 रुपियाँ प्रति बोरा अन्तशुल्क, 63 रुपियाँ दरले त्यहाँ घटाउनुहोस्। आयो कतिमा अब? 337 रुपियाँ हो, 337 रुपियाँ।
337
बैङ्कको इन्ट्रेस्ट अहिलेको रेटले हिसाब गर्ने भनेदेखि 50 रुपियाँ, 50 रुपियाँ
भनेपछि
पर ब्याग। अहिले त त्यो पनि बिकिया छैन,
287 भयो।
अहिले 27 रुपियाँ हाल्दै हुन्छ, किनभने अहिले त बोरा 10,000 नि बिक्दैन नि त, ऋण त बढी हो नि त। धेरै बोरा बोक्थ्यो र पो बोरामा ऋण ब्याज त्यो कस्ट उसको चाहिँ अपरेटिङ कस्ट घटेर आउँथ्यो, भेरिएबल कस्ट घट्थ्यो हो। फिक्स्ड कस्टले गर्दाखेरि भेरिएबल कस्ट त सेम लाग्यो, फिक्स्ड कस्ट त घट्थ्यो नि त। उत्पादन कम भयो भने फिक्स्ड कस्ट बढी लाग्छ, ब्याजले गर्दाखेरि 50-60 रुपियाँ ब्याजमै जान्छ। उत्पादन भयो अब 300मा आयो। 300 रुपियाँमा सिमेन्ट उत्पादन गर्नलाई ढुङ्गा मात्रै टिप्पर हालेर लिएर जाँदाखेरि पनि 130 रुपियाँ लाग्छ हो। 10,000 किलो डन्डीले 150 रुपियाँ, 10 टन बोक्ने ढुङ्गा गाडीले।
10 टन गाडीले बोक्छ, 15,000 गटी ढुङ्गा कहाँ पुग्छ? हामीले त्यो खोला बगरा ढुङ्गो त जाँदैन, त्यो त लेम स्टोन हो जसलाई ब्रेकर लगाएर फुटाइनुपर्छ। झन्डै 150 रुपियाँ पैसा अलिकति लोड बढी पनि लिएर जान्छ गाडीले भनेर 150 रुपियाँ पैसा त ढुङ्गाकै पर्छ। ढुङ्गोलाई 1700 डिग्रीको तातोमा तताएर एकैचोटि 100 डिग्रीमा झारे पछाडि त्यसबाट कनिका जसरी निस्किन्छ, त्यसलाई भन्छ क्लिङ्कर। त्यो क्लिङ्करलाई पिसेर सिमेन्ट बनाइन्छ। त्यो प्रोसेसिङमा अर्को पैसा लाग्छ 100 रुपियाँ। अब कर्पोरेट चार्ज चाहियो, कस्ट, कर्पोरेट कस्ट होइन, काठमाडौँको हेड अफिस हेर्नु पर्दैन, फ्याक्ट्रीको ऊ हेर्नु पर्दैन, बिजुलीको बत्तीको पैसा तिर्नु पर्दैन,
विज्ञापन दिनु पर्दैन, विज्ञापन दिनु पर्दैन टिभीहरूमा ओपिसी पिपिसी भनेर।
टिभीमा विज्ञापन दिनु पर्दैन, अनि पैसा उठाउन जानलाई कर्मचारी राख्नु पर्दैन। अपरेटिङ कस्ट कति? कहाँनिर नाफा छ, कहाँनिर नाफा छ? अनि तै पनि बेचिया छ। किन? 4 ट्रक डस्ट मिसाइदिए केटा, 43 ग्रेड हुन्थ्यो 40मा पठाइदिए। सरकारले न्यु खोज्यो भनेदेखि अब हामीलाई पुगेकै छैन कि रेट बढाइदिए।
यो तपाईँसँग
हो, अब सुन्नुहोस् है, त्यसरी उत्पादनमा कमाइ नै नभएको, म सेयर बजारमै आउँछु, त्यही सिमेन्टका सेयरहरू गराएका 400मा ल्याएको छ केटाले, प्रिमियममा 400 रुपियाँमा ल्याएको छ सर्वोत्तम, शिवमको पनि प्रिमियममै उठाएको हो। अब मलाई भन्नुहोस्, घोराई सिमेन्टको 400 प्रिमियम लिनु भने 4 गुणा बढीमा, 30%को 4 गुणा भने 120, 30 चौको 120 होइन, फ्याक्ट्री नै उठो उसको आइपिओ बेच्दाखेरि, लगानी त पक्कै छैन।
हो,
त्यही भएर धितोपत्र बोर्डमा ओलीकै मान्छे चाहियो त्यो 350 पुऱ्याउनुलाई,
गभर्नर ओलीकै मान्छे चाहियो।
खानु पऱ्यो, खाने चाहिएन। रेटिङ कम्पनी र धितोपत्र बोर्ड भएपछि त अनि अर्को एउटा पनि त्यो सेयर त्यो प्रमाणित गर्ने अर्को एउटा संस्था हुन्छ यहाँ होइन, अनि त्यसपछि अडिट रिपोर्ट, अडिटर, यिनीहरू त आफ्नै मान्छे भए पछाडि त अनि 50 रुपियाँ बढी भनिदिने बित्तिकै त मैले साउ उठिहाल्यो नि कम्पनीको, कम्पनी 70% सेयर बाँकी लगानी रुपियाँ होइन भाइ।
अब यो त
अब सुन्नुहोस् है, अब यसले उत्पादन गरेको छैन, यो बेला सेयरको भाउ बुम बुल बुल, बैङ्कको नि बुल, अनि दुर्गा प्रसाईले रुवाबासी बनाइदिएर कस्ता ठाँ हालिछु भन्दैछ लघुवित्तको साउ, सेयर लघुवित्तको सेयर माथि जान्छ।
यो मोटाको होइन फुलिएको हो। अब सुन्नु न, यो एक दिन म तपाईँसँग यो विषयमा छुट्टै बहस गर्नेछु। अब विद्युत प्राधिकरणमै फर्कियो, ओलीको निर्देशन मलाई चाहिँ मन्त्री परिषदबाट औपचारिक आउनु पर्यो भन्ने उनले आयो, त्यो गर्दै त्यो सक्यो, इन्ट्रेस्ट देखियो। कुलमान आफू चाहिँ कस्ता हुन्? यिनलाई त निकै सेलिब्रिटी बनाइयो।
एउटा कुरो
कुलमान पनि भ्रष्टाचारमा चुर्लुम्मै डुबेका छन्, विद्युत प्राधिकरणभित्र यिनको चाहिँ साढे रजाई छ भनेर भनिन्छ, के हो वास्तवमा?
अब कुलमानको व्यक्तिगत रूपमा र यताउति पब्लिक फिगरमा जस्तो यिनीहरूले नीतिगत भ्रष्टाचार गरे नि नेताहरूले, त्यसअनुसार नीतिगतमा कुलमानलाई चोखो छ भनेर मैले धेरै ठाउँबाट सुन्न सहजै पाएको छैन जसले काम गर्छ। अर्थात् प्राइभेट हाइड्रो पावरमा काम गर्नेहरूले कुलमानलाई कुलमान जस्तो मान्छे भने पछाडि उनीहरू पछाडि फर्केर हाँस्छ,
किन,
उनी टेबल मुनिबाट समाउँछ। उनीहरूको भनाइ
कसरी?
प्रति मेगावाट 5 लाख रुपियाँ पैसा उनले त्यो रिन्यू गर्दा र थप्दाखेरि उनले बुझेका छन् भनेर बोलेदेखि कुलमानका विरुद्ध बोल्ने बित्तिकै तथा नाम गाली खाइन्छ, नबोलेदेखि कुलमानलाई राम्रो भनेर सुन्न सकिँदैन भन्छन् उनीहरू। जहाँ आम पब्लिकको सरोकार छैन, कुलमानलाई एउटै चाहिन्छ 5 लाख त हो नि, 20 मेगावाटको छ भने 1 करोड, र टेन्डर हाल्यो सँगै तपाईँलाई देखिहाल्छ टेन्डरले।
500 प्रति मेगावाट कति भन्नुभयो? प्रति मेगावाट 5। अनि आफ्नै भाइको कि के बाटो
होइन, त्यो नाममा खोल्या हो, त्यो आफ्नै हो, त्यो त्यसले कमाइ देखाउने ठाउँ मात्रै हो त्यो होइन। दाजुभाइहरू त्यहाँनिर उनका ग्रुपमा छन्, उनले आफैले प्रत्यक्ष समाउँदैनन् उनीहरूका भनाइअनुसार।
त्यो बिना अरू ठाउँबाट गरे उनले स्वीकृति पनि दिँदैनन् भन्ने पिपिएममा हो।
पिपिए गर्दाखेरिको त छुट्टै त्यो हाल्नै परिहाल्यो नि, त्यो रकम फलानालाई लिएर गएर जम्मा गरिदिनु भने पछाडि दाइ कसलाई पठाएको त्यसले त के के गर्नु भने त्यो जम्मै गरेर हिँडो त भनिदिए पछाडि त्यहाँ साई हुन्छ अरे,
अनि त्यो पैसा कुलमान कहाँ जान्छ?
जाँदैन, अन्तै बस्छ। कुलमानको त बेलुका अब दसैँमा टिको लाउँदाखेरि छलफल हुन्छ,
अनि त्यो पैसा कुलमानबाट चाहिँ कहाँ जान्छ?
दाजुभाइहरू 4 भाइ मध्येबाट प्रयोग हुन्छ,
को हो त्यो?
उनकै आफ्नै दाजुभाइ।
प्रचण्ड कहाँ पुग्छ भन्छन् नि त।
प्रचण्डका त जान्छ, त्यो त प्रचण्डलाई दिएर बाँकी रहेको चाहिँ भने नि। प्रचण्डको त त्यो तपाईँको अहिले जसरी यम अधिकारी ओलीको र त्यो के अरे त्यो अख्तियार प्रमुख होइन, अख्तियारको प्रमुख ओलीको मैले एकचोटि त्यहाँ सवाल सोधेको थिएँ, दुई तिनजना मभन्दा विज्ञ व्यक्तिहरू हुनुहुन्थ्यो होइन। यसर यो निर्वाचन आयोग, राष्ट्र बैङ्क, अनि त्यसपछि गएर यो अख्तियार कुन चाहिँ मन्त्रालय अन्तर्गत पर्छ भनेर सोधेँ क्या। खुब टेलिभिजनमा बोल्नुहुन्छ, मन्त्रालय अन्तर्गत पर्छ त्यो बोद्राजी, त्यति नै ज्ञान राख्नुहुन्न भनेर थर्काए। त्यो मन्त्रालय अन्तर्गत पर्छ, कुन चाहिँ मन्त्रालयको मातहतमा पर्छ, त्यो मातहतमा पर्छ, त्यो संवैधानिक अङ्ग हो भन्नुभयो। होइन क्या सर, त्यसो होइन, यो खड्गप्रसाद ओलीको मातहतमा पर्छ, यो तिनवटा ओलीको मातहतका होइनन्। प्रेम राई, यम अधिकारी, निर्वाचन अस्ति रासोपा फुटाइदिएको थिएन, जसपा फुटाइदिएको थिइनँ, मेरो पार्टी दर्ता गरेर 3 महिना 37 दिन, उनीहरूको पार्टी 37 घन्टा पुर्याइदियो भयो नि हुन्थ्यो, 20 घन्टा प्रमाणपत्र।
माने यसरी देश चल्छ त सर? अब कहाँ जाँदैछौँ हामी, कता जाँदैछौँ?
अनि ल अब हामी
हेर्नुहोस् त, तपाईँले भनिसक्नुभयो सबै कुरा छर्लङ्ग भइसक्यो
एकदम क्लियरली अब मातहतमा त्यसरी राखिएको छ संवैधानिक अङ्गलाई चाहिँ।
अङ्गहरू,
अदालतमा सेटिङ छ भनेर भनिदिन्छन्, सकिहाल्यो। फलान न्यायाधीश कहाँ पर त एमाले नजिक भनिहाल्छ, फलान न्यायाधीश कहाँ परे काङ्ग्रेसको न्यायाधीश भनिहाल्छ। किनभने हिजो यिनीहरू बारमा उठेका छन् होइन, चिन्ह ल्याएका छन्, कोही प्रगतिशील भनेर ल्याएका छन्, कोही प्रजातन्त्रवादी भनेर लडेका छन्। हाइफाइ गरेर लडेका, भोटमा आएका, चुनाव उठेका मान्छेहरू न्यायाधीश भएर गएका छन्। कुन पार्टीको कण्ठै छ मान्छेलाई होइन,
अनि देश त फेलियर भइसक्यो होइन?
एकदम पूर्ण रूपले फेलर हो। र अहिले मैले आम जनतालाई के भन्छु भने सेयर बजारको उतार चढावमा कमाइ हुन्छ, नगर्नु भन्ने कुरा होइन, उतार चढावमा कमाइ हुन्छ, तर सुरक्षित भएर
नसोध्ने गरी गर्नु होला,
आफ्नो पैसा छ भने बढेर जाओस्, एकचोटि घट्छ फेरि बढेर आउँदाखेरि फेरि फर्केर आउँछ पैसा होइन।
नयाँ लगानी नगरौँ,
ऋणमा लगानी नगर्नुहोस्, फाइदा जतिसुकै भयोस्। यति हो मैले जनतालाई आह्वान गरेर भन्ने, यो षड्यन्त्र हो। तपाईँहरू एकचोटि उत्पादनलाई ठाउँ नै नदिकन बढेर 3000 पुग्छ, खाने सरकारले मात्रै हो। हेका राखेर भन्छु म, सरकारले घाटो लगाए दिन झुन्डेर मर भन्छ हो, जेसुकै गर् त झुन्डेर मर के खोला आफस मतलब छैन, नानी बाउलाई सोधे भइहाल्छ होइन, नानी बाउ घरेल छँदैछन्। अनि कमाएका दिन लाभ कर हान, लाभ कर हान भनेर पहिला पैसा काटेर खाँदा पैसा हालिदिन्छ, खाने उसैले हो। र सरकारको नियत के भनेदेखि 1100लाई 2200 पुर्याउने, 1100को 5% खाने, 2200लाई 1200मा झार्ने, 1200लाई 2400 पुर्याउने, 1200को 5% खाने, अझ 10%, अहिले त 7-10 छ होला होइन लाभ कर। अब मैले कारोबार नगरे हुनाले त्यो लाभ कर खाने, घाटा लगाए दिन खोलाभित्र जाने, नभएका दिन लाभ कर लाने, यो उसलाई मात्रै फाइदा छ।
सचेत हौ।
र जुन दिन यिनीहरूको डुबेकाहरू उत्रिनेछन्, नयाँ डुब्नेहरू आउँछन् होइन। 56को आर्थिक मन्दीमा 200-400 जना मान्छेले घर जग्गाबाट पन्छेर झुन्डेर मरे, के के गरे, तिनीहरूको जीवन सिद्धियो अहिलेलाई। 49 67 68मा आउँदाखेरि राज्यको व्यावसायिक रूपमा चरम सीमामा सुधीर बस्नेत, राजेन्द्र श्रेष्ठहरू यिनीहरू गएका थिए होइन, घर जग्गा जम्मै गरेर प्लेन सिलेन जम्मै लगाइन्थ्यो नि त। तिनलाई 67-70को मन्दीले जिन्दगीभर उठ्न नसक्ने बनाएर लिएर गएर सुताइदिइहाल्यो। अहिलेको 56 यो 77 78 80को मन्दीले होइन कतिजनाले झुन्डेर मरे थाहा छँदैछ, कतिवटाको बिजोग भएको छ थाहा छँदैछ। अब दुई चारजना टिकिया मान्छे निक्लिन्छन्, अरू बिकिया सिद्धे, नयाँ मान्छे फेरि यसै गरी डुब्नलाई चाहिँ नआउनुहोस्। हस् त नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त नमस्कार।